नमस्कार।
सजिलै हेलो भनेर कन्भर्सेसन सुरु गर्ने है।
हेलो। नमस्ते।
अब हाई पनि भने हुन्छ, हाई।
हाई। तपाईलाई कस्तो छ?
How are you भनेर हालचाल सोधेको।
How are you? म ठिक छु, धन्यवाद।
I'm fine, thank you. हुन त अब I'm fine मात्र भन्दा पनि हुन्छ, तर लास्टमा thank you भनेर जोड्ने गरिन्छ, अलि नम्र पनि भइन्छ यस्तो गर्यो भने।
I'm fine, thank you. तपाईको नाम के हो?
What is your name? अब नाम सोधेको।
What is your name? मेरो नाम सीता हो।
नाम सीता हो भने My name is Sita भन्ने।
My name is Sita. तपाईलाई भेटेर खुसी लाग्यो।
अब भेटेर राम्रो लाग्यो भनिन्छ नि, त्यस्तोलाई nice to meet you.
Nice to meet you. मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो।
उत्तर दिँदा nice to meet you too, too शब्द थपेपछि मलाई पनि भन्ने अर्थ आयो।
Nice to meet you too. तपाई कहाँबाट हुनुहुन्छ?
Where are you from भनेर सोध्ने।
Where are you from? म नेपालबाट हुँ।
I'm from Nepal भनौँ न त उत्तरमा, हैन त?
I'm from Nepal. तपाई के गर्नुहुन्छ?
के गर्छौ सोध्ने। What do you do?
What do you do? म विद्यार्थी हुँ।
I'm a student भन्ने।
I'm a student. के तपाई विवाहित हुनुहुन्छ?
Are you married भनेर सोधौँ यहाँ।
Are you married? होइन, म अविवाहित छु।
अविवाहित हो भने No, I'm single.
No, I'm single. के तपाई अंग्रेजी बोल्नुहुन्छ?
Do you speak English?
Do you speak English? हो, अलिकति।
अलिअलि हो भने Yes, a little.
Yes, a little. तपाईको उमेर कति हो?
How old are you भन्ने।
How old are you? मेरो उमेर 25 वर्ष हो।
25 वर्षको हो भने I'm 25 years old.
I'm 25 years old. तपाई कहाँ बस्नुहुन्छ?
Where do you live?
Where do you live? म काठमाडौँमा बस्छु।
ठेगाना अब दिउँ। I live in Kathmandu.
I live in Kathmandu. तपाई ठिक हुनुहुन्छ?
Are you okay?
Are you okay? हो, म ठिक छु।
ठिक हुनुहुन्छ भने Yes, I'm fine.
Yes, I'm fine. अहिले कति बज्यो?
What time is it? भनेर सोधेको।
What time is it? अहिले 3 बजेको छ।
It is 3 o'clock, मतलब 3 बजेको छ।
It's 3 o'clock. म तपाईलाई सहयोग गर्न सक्छु?
Can I help you?
Can I help you?
हुन्छ, कृपया गर्नुहोस् न।
नम्र भएर उत्तर दिउँ, Yes please.
Yes please. धन्यवाद।
कसैले मद्दत गरेपछि धन्यवाद पनि त भन्नुपर्छ। Thank you.
Thank you. स्वागत छ।
You're welcome.
You are welcome. माफ गर्नुहोस्।
I'm sorry भनेर माफी माग्ने।
I'm sorry. भन्नुहोस्।
कसैले तपाईलाई बोलायो अनि तपाईँ अँ भन्नुहोस् त, यस भनेर भन्न सक्नुहुन्छ। Yes.
Yes. यो के हो?
What is this भनेर सोध्ने।
What is this? यो किताब हो।
This is a book.
This is a book. तपाईँ बिस्तारै बोल्न सक्नुहुन्छ?
Can you speak slowly भन्ने। अब यदि कोही एकदम छिटो बोलिरहेको छ भने
Can you speak slowly? अवश्य।
Sure.
Sure. मैले बुझिन अथवा मैले बुझ्दिन।
I don't understand. यदि बुझिएन भने
I don't understand. कुनै समस्या छैन।
No problem भन्ने।
No problem. के तपाईँ कहिले विदेश जानुभएको छ?
अब विदेशको भ्रमण गर्नुभएको छ यसरी सोध्न Have you ever traveled abroad? एकपटक फेरि है, Have you ever traveled abroad?
Have you ever traveled abroad? हो, म भारत गएको छु।
अब भारत चाहिँ गएको हो भने Yes, I've been to India. यसरी I've been to भनेर प्रयोग गर्ने है। I've been to Canada, I've been to America, America जानुभएको छ भने त्यसरी।
Yes, I have been to India. तपाईको मनपर्ने घुम्ने स्थान के हो? मतलब तपाईलाई कता चाहिँ घुम्न मन लाग्छ?
What's your favorite place to visit?
What's your favorite place to visit? मलाई पोखरा मनपर्छ।
I love Pokhara भन्ने।
I love Pokhara. के तपाईलाई पदयात्रा मनपर्छ?
Do you like hiking?
Do you like hiking? हो, धेरै मनपर्छ।
Yes, very much.
Yes, very much. के तपाईँ लुम्बिनी जानुभएको छ?
Have you been to Lumbini?
Have you been to Lumbini? अहिलेसम्म होइन, तर योजना छ।
अब गएको चाहिँ छैन तर जाने चाहिँ यसो प्लानिङ चाहिँ छ। त्यसो हो भने not yet, मतलब अहिलेसम्म चाहिँ छैन, but I plan to, तर जाने चाहिँ तयारी हुँदैछ। Not yet, but I plan to. लास्टमा plan to go पनि भन्दा हुन्छ।
Not yet, but I plan to. पछि भेटौँला।
अब भेटघाट भयो, छुट्टिने बेला भयो। See you later.
See you later. Bye.
अब बाई भन्ने।
इङ्ग्लिसमा पनि बाई। नमस्कार।
सजिलै हेलो भनेर कन्भर्सेसन सुरु गर्ने है।
हेलो। नमस्ते।
अब हाई पनि भने हुन्छ। हाई।
हाई। तपाईलाई कस्तो छ?
How are you भनेर हालचाल सोधेको।
How are you? म ठिक छु, धन्यवाद।
I'm fine, thank you. हुन त अब I'm fine मात्र भन्दा पनि हुन्छ, तर लास्टमा thank you भनेर जोड्ने गरिन्छ, अलि नम्र पनि भइन्छ यस्तो गर्यो भने।
I'm fine, thank you. तपाईको नाम के हो?
What is your name? अब नाम सोधेको।
What is your name? मेरो नाम सीता हो।
नाम सीता हो भने My name is Sita भन्ने।
My name is Sita. तपाईलाई भेटेर खुसी लाग्यो।
अब भेटेर राम्रो लाग्यो भनिन्छ नि, त्यस्तोलाई Nice to meet you.
Nice to meet you. मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो।
उत्तर दिँदा Nice to meet you too. Too शब्द थपेपछि मलाई पनि भन्ने अर्थ आयो।
Nice to meet you too. तपाई कहाँबाट हुनुहुन्छ?
Where are you from भनेर सोध्ने।
Where are you from? म नेपालबाट हुँ।
I'm from Nepal भनौँ न त उत्तरमा, हैन त?
I'm from Nepal. तपाई के गर्नुहुन्छ?
के गर्छौ सोध्ने। What do you do?
What do you do? म विद्यार्थी हुँ।
I'm a student भन्ने।
I'm a student. के तपाई विवाहित हुनुहुन्छ?
Are you married भनेर सोधौँ यहाँ।
Are you married? होइन, म अविवाहित छु।
अविवाहित हो भने No, I'm single.
No, I'm single. के तपाई अंग्रेजी बोल्नुहुन्छ?
Do you speak English?
Do you speak English? हो, अलिकति।
अलिअलि हो भने Yes, a little.
Yes, a little. तपाईको उमेर कति हो?
How old are you भन्ने।
How old are you? मेरो उमेर 25 वर्ष हो।
25 वर्षको हो भने I'm 25 years old.
I'm 25 years old. तपाई कहाँ बस्नुहुन्छ?
Where do you live?
Where do you live? म काठमाडौँमा बस्छु।
ठेगाना अब दिउँ। I live in Kathmandu.
I live in Kathmandu. तपाई ठिक हुनुहुन्छ?
Are you okay?
Are you okay? हो, म ठिक छु।
ठिक हुनुहुन्छ भने Yes, I'm fine.
Yes, I'm fine. अहिले कति बज्यो?
What time is it भनेर सोधेको।
What time is it? अहिले 3 बजेको छ।
It is 3 o'clock मतलब 3 बजेको छ।
It's 3 o'clock. म तपाईलाई सहयोग गर्न सक्छु?
Can I help you?
Can I help you? हुन्छ, कृपया गर्नुस् न।
नम्र भएर उत्तर दिउँ Yes, please.
Yes, please. धन्यवाद।
कसैले मद्दत गरेपछि धन्यवाद पनि त भन्नुपर्छ। Thank you.
Thank you. स्वागत छ।
You're welcome.
You are welcome. माफ गर्नुहोस्।
I'm sorry भनेर माफी माग्ने।
I'm sorry. भन्नुहोस्।
कसैले तपाईलाई बोलायो अनि तपाईँ अँ भन्नुहोस् त, यस भनेर भन्न सक्नुहुन्छ। Yes.
Yes. यो के हो?
What is this भनेर सोध्ने।
What is this? यो किताब हो।
This is a book.
This is a book. तपाईँ बिस्तारै बोल्न सक्नुहुन्छ?
Can you speak slowly भन्ने। अब यदि कोही एकदम छिटो बोलिरहेको छ भने
Can you speak slowly? अवश्य।
Sure.
Sure. मैले बुझिन अथवा मैले बुझ्दिन।
I don't understand. यदि बुझिएन भने
I don't understand. कुनै समस्या छैन।
No problem भन्ने।
No problem. के तपाईँ कहिले विदेश जानुभएको छ?
अब विदेशको भ्रमण गर्नुभएको छ यसरी सोध्न Have you ever traveled abroad? एकपटक फेरि है, Have you ever traveled abroad?
Have you ever traveled abroad? हो, म भारत गएको छु।
अब भारत चाहिँ गएको हो भने Yes, I've been to India. यसरी I've been to भनेर प्रयोग गर्ने है। I've been to Canada, I've been to America. America जानुभएको छ भने त्यसरी।
Yes, I have been to India. तपाईको मनपर्ने घुम्ने स्थान के हो? मतलब तपाईलाई कता चाहिँ घुम्न मन लाग्छ?
What's your favorite place to visit?
What's your favorite place to visit? मलाई पोखरा मनपर्छ।
I love Pokhara भन्ने।
I love Pokhara. के तपाईलाई पदयात्रा मनपर्छ?
Do you like hiking?
Do you like hiking? हो, धेरै मनपर्छ।
Yes, very much.
Yes, very much. के तपाईँ लुम्बिनी जानुभएको छ?
Have you been to Lumbini?
Have you been to Lumbini? अहिलेसम्म होइन, तर योजना छ।
अब गएको चाहिँ छैन तर जाने चाहिँ यसो प्लानिङ चाहिँ छ। त्यसो हो भने not yet, मतलब अहिलेसम्म चाहिँ छैन, but I plan to, तर जाने चाहिँ तयारी हुँदैछ। Not yet, but I plan to. लास्टमा plan to go पनि भन्दा हुन्छ।
Not yet, but I plan to. पछि भेटौँला।
अब भेटघाट भयो, छुट्टिने बेला भयो। See you later.
See you later. Bye.
अब बाई भन्ने।
इङ्ग्लिसमा पनि बाई। नमस्कार।
सजिलै हेलो भनेर कन्भर्सेसन सुरु गर्ने है।
हेलो। नमस्ते।
अब हाई पनि भने हुन्छ। हाई।
हाई। तपाईलाई कस्तो छ?
How are you भनेर हालचाल सोधेको।
How are you? म ठिक छु, धन्यवाद।
I'm fine, thank you. हुन त अब I'm fine मात्र भन्दा पनि हुन्छ, तर लास्टमा thank you भनेर जोड्ने गरिन्छ, अलि नम्र पनि भइन्छ यस्तो गर्यो भने।
I'm fine, thank you.
तपाईको नाम के हो?
What is your name? अब नाम सोधेको।
What is your name? मेरो नाम सीता हो।
नाम सीता हो भने My name is Sita भन्ने।
My name is Sita. तपाईलाई भेटेर खुसी लाग्यो।
अब भेटेर राम्रो लाग्यो भनिन्छ नि, त्यस्तोलाई Nice to meet you.
Nice to meet you. मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो।
उत्तर दिँदा Nice to meet you too. Too शब्द थपेपछि मलाई पनि भन्ने अर्थ आयो।
Nice to meet you too. तपाई कहाँबाट हुनुहुन्छ?
Where are you from भनेर सोध्ने।
Where are you from? म नेपालबाट हुँ।
I'm from Nepal भनौँ न त उत्तरमा, हैन त?
I'm from Nepal. तपाई के गर्नुहुन्छ?
के गर्छौ सोध्ने। What do you do?
What do you do? म विद्यार्थी हुँ।
I'm a student भन्ने।
I'm a student. के तपाई विवाहित हुनुहुन्छ?
Are you married भनेर सोधौँ यहाँ।
Are you married? होइन, म अविवाहित छु।
अविवाहित हो भने No, I'm single.
No, I'm single. के तपाई अंग्रेजी बोल्नुहुन्छ?
Do you speak English?
Do you speak English? हो, अलिकति।
अलिअलि हो भने Yes, a little.
Yes, a little. तपाईको उमेर कति हो?
How old are you भन्ने।
How old are you? मेरो उमेर 25 वर्ष हो।
25 वर्षको हो भने I'm 25 years old.
I'm 25 years old. तपाई कहाँ बस्नुहुन्छ?
Where do you live?
Where do you live? म काठमाडौँमा बस्छु।
ठेगाना अब दिउँ। I live in Kathmandu.
I live in Kathmandu. तपाई ठिक हुनुहुन्छ?
Are you okay?
Are you okay? हो, म ठिक छु।
ठिक हुनुहुन्छ भने Yes, I'm fine.
Yes, I'm fine. अहिले कति बज्यो?
What time is it भनेर सोधेको।
What time is it? अहिले 3 बजेको छ।
It is 3 o'clock मतलब 3 बजेको छ।
It's 3 o'clock. म तपाईलाई सहयोग गर्न सक्छु?
Can I help you?
Can I help you? हुन्छ, कृपया गर्नुस् न।
नम्र भएर उत्तर दिउँ Yes, please.
Yes, please. धन्यवाद।
कसैले मद्दत गरेपछि धन्यवाद पनि त भन्नुपर्छ। Thank you.
Thank you. स्वागत छ।
You're welcome.
You are welcome. माफ गर्नुहोस्।
I'm sorry भनेर माफी माग्ने।
I'm sorry. भन्नुहोस्।
कसैले तपाईलाई बोलायो अनि तपाईँ भन्नुहोस् त यस भनेर भन्न सक्नुहुन्छ। Yes.
Yes. यो के हो?
What is this भनेर सोध्ने।
What is this? यो किताब हो।
This is a book.
This is a book. तपाईँ बिस्तारै बोल्न सक्नुहुन्छ?
Can you speak slowly भन्ने। अब यदि कोही एकदम छिटो बोलिरहेको छ भने
Can you speak slowly? अवश्य।
Sure.
Sure. मैले बुझिन अथवा मैले बुझ्दिन।
I don't understand. यदि बुझिएन भने
I don't understand. कुनै समस्या छैन।
No problem भन्ने।
No problem. के तपाईँ कहिले विदेश जानुभएको छ?
अब विदेशको भ्रमण गर्नुभएको छ यसरी सोध्न Have you ever traveled abroad? एकपटक फेरि है, Have you ever traveled abroad?
Have you ever traveled abroad? हो, म भारत गएको छु।
अब भारत चाहिँ गएको हो भने Yes, I've been to India. यसरी I've been to भनेर प्रयोग गर्ने है। I've been to Canada, I've been to America, America जानुभएको छ भने त्यसरी।
Yes, I have been to India. तपाईको मनपर्ने घुम्ने स्थान के हो? मतलब तपाईलाई कता चाहिँ घुम्न मन लाग्छ?
What's your favorite place to visit?
What's your favorite place to visit? मलाई पोखरा मनपर्छ।
I love Pokhara भन्ने।
I love Pokhara. के तपाईलाई पदयात्रा मनपर्छ?
Do you like hiking?
Do you like hiking? हो, धेरै मनपर्छ।
Yes, very much.
Yes, very much. के तपाईँ लुम्बिनी जानुभएको छ?
Have you been to Lumbini?
Have you been to Lumbini? अहिलेसम्म होइन, तर योजना छ।
अब गएको चाहिँ छैन तर जाने चाहिँ यसो प्लानिङ चाहिँ छ। त्यसो हो भने not yet, मतलब अहिलेसम्म चाहिँ छैन, but I plan to, तर जाने चाहिँ तयारी हुँदैछ। Not yet, but I plan to. लास्टमा plan to go पनि भन्दा हुन्छ।
Not yet, but I plan to. पछि भेटौँला।
अब भेटघाट भयो, छुट्टिने बेला भयो। See you later.
See you later. Bye.
अब बाई भन्ने।
इङ्ग्लिसमा पनि बाई। नमस्कार।
सजिलै हेलो भनेर कन्भर्सेसन सुरु गर्ने है।
हेलो। नमस्ते।
अब हाई पनि भने हुन्छ। हाई।
हाई। तपाईलाई कस्तो छ?
How are you भनेर हालचाल सोधेको।
How are you? म ठिक छु, धन्यवाद।
I'm fine, thank you. हुन त अब I'm fine मात्र भन्दा पनि हुन्छ, तर लास्टमा thank you भनेर जोड्ने गरिन्छ, अलि नम्र पनि भइन्छ यस्तो गर्यो भने।
I'm fine, thank you. तपाईको नाम के हो?
What is your name? अब नाम सोधेको।
What is your name? मेरो नाम सीता हो।
नाम सीता हो भने My name is Sita भन्ने।
My name is Sita.
तपाईलाई भेटेर खुसी लाग्यो।
अब भेटेर राम्रो लाग्यो भनिन्छ नि, त्यस्तोलाई nice to meet you.
Nice to meet you. मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो।
उत्तर दिँदा nice to meet you too. Too शब्द थपेपछि मलाई पनि भन्ने अर्थ आयो।
Nice to meet you too. तपाई कहाँबाट हुनुहुन्छ?
Where are you from भनेर सोध्ने।
Where are you from? म नेपालबाट हुँ।
I'm from Nepal भनौँ न त उत्तरमा, हैन त?
I'm from Nepal. तपाई के गर्नुहुन्छ?
के गर्छौ सोध्ने। What do you do?
What do you do? म विद्यार्थी हुँ।
I'm a student भन्ने।
I'm a student. के तपाई विवाहित हुनुहुन्छ?
Are you married भनेर सोधौँ यहाँ।
Are you married? होइन, म अविवाहित छु।
अविवाहित हो भने No, I'm single.
No, I'm single. के तपाई अंग्रेजी बोल्नुहुन्छ?
Do you speak English?
Do you speak English? हो, अलिकति।
अलिअलि हो भने Yes, a little.
Yes, a little. तपाईको उमेर कति हो?
How old are you भन्ने।
How old are you? मेरो उमेर 25 वर्ष हो।
25 वर्षको हो भने I'm 25 years old.
I'm 25 years old. तपाई कहाँ बस्नुहुन्छ?
Where do you live?
Where do you live? म काठमाडौँमा बस्छु।
ठेगाना अब दिउँ। I live in Kathmandu.
I live in Kathmandu. तपाई ठिक हुनुहुन्छ?
Are you okay?
Are you okay? हो, म ठिक छु।
ठिक हुनुहुन्छ भने Yes, I'm fine.
Yes, I'm fine. अहिले कति बज्यो?
What time is it भनेर सोधेको।
What time is it? अहिले 3 बजेको छ।
It is 3 o'clock मतलब 3 बजेको छ।
It's 3 o'clock. म तपाईलाई सहयोग गर्न सक्छु?
Can I help you?
Can I help you? हुन्छ, कृपया गर्नुस् न।
नम्र भएर उत्तर दिउँ Yes, please.
Yes, please. धन्यवाद।
कसैले मद्दत गरेपछि धन्यवाद पनि त भन्नुपर्छ। Thank you.
Thank you. स्वागत छ।
You're welcome.
You are welcome. माफ गर्नुहोस्।
I'm sorry भनेर माफी माग्ने।
I'm sorry. भन्नुहोस्।
कसैले तपाईलाई बोलायो अनि तपाईँ भन्नुहोस् त यस भनेर भन्न सक्नुहुन्छ। Yes.
Yes. यो के हो?
What is this भनेर सोध्ने।
What is this? यो किताब हो।
This is a book.
This is a book.
तपाई बिस्तारै बोल्न सक्नुहुन्छ?
Can you speak slowly भन्ने। अब यदि कोही एकदम छिटो बोलिरहेको छ भने
Can you speak slowly? अवश्य।
Sure.
Sure. मैले बुझिन अथवा मैले बुझ्दिन।
I don't understand. यदि बुझिएन भने
I don't understand. कुनै समस्या छैन।
No problem भन्ने।
No problem. के तपाई कहिले विदेश जानुभएको छ?
अब विदेशको भ्रमण गर्नुभएको छ यसरी सोध्न Have you ever traveled abroad? एकपटक फेरि है, Have you ever traveled abroad?
Have you ever traveled abroad? हो, म भारत गएको छु।
अब भारत चाहिँ गएको हो भने Yes, I've been to India. यसरी I've been to भनेर प्रयोग गर्ने है। I've been to Canada, I've been to America. America जानुभएको छ भने त्यसरी।
Yes, I have been to India. तपाईको मनपर्ने घुम्ने स्थान के हो? मतलब तपाईलाई कता चाहिँ घुम्न मन लाग्छ?
What's your favorite place to visit?
What's your favorite place to visit? मलाई पोखरा मनपर्छ।
I love Pokhara भन्ने।
I love Pokhara. के तपाईलाई पदयात्रा मनपर्छ?
Do you like hiking?
Do you like hiking? हो, धेरै मनपर्छ।
Yes, very much.
Yes, very much. के तपाई लुम्बिनी जानुभएको छ?
Have you been to Lumbini?
Have you been to Lumbini? अहिलेसम्म होइन, तर योजना छ।
अब गएको चाहिँ छैन तर जाने चाहिँ यसो प्लानिङ चाहिँ छ। त्यसो हो भने not yet, मतलब अहिलेसम्म चाहिँ छैन, but I plan to, तर जाने चाहिँ तयारी हुँदैछ। Not yet, but I plan to. लास्टमा plan to go पनि भन्दा हुन्छ।
Not yet, but I plan to. पछि भेटौँला।
अब भेटघाट भयो, छुट्टिने बेला भयो। See you later.
See you later. Bye.
अब बाई भन्ने।
इङ्ग्लिसमा पनि बाई। नमस्कार।
सजिलै हेलो भनेर कन्भर्सेसन सुरु गर्ने है।
हेलो। नमस्ते।
अब हाई पनि भने हुन्छ। हाई।
हाई। तपाईलाई कस्तो छ?
How are you भनेर हालचाल सोधेको।
How are you? म ठिक छु, धन्यवाद।
I'm fine, thank you. हुन त अब I'm fine मात्र भन्दा पनि हुन्छ, तर लास्टमा thank you भनेर जोड्ने गरिन्छ, अलि नम्र पनि भइन्छ यस्तो गर्यो भने।
I'm fine, thank you. तपाईको नाम के हो?
What is your name? अब नाम सोधेको।
What is your name? मेरो नाम सीता हो।
नाम सीता हो भने My name is Sita भन्ने।
My name is Sita. तपाईलाई भेटेर खुसी लाग्यो।
अब भेटेर राम्रो लाग्यो भनिन्छ नि, त्यस्तोलाई Nice to meet you.
Nice to meet you. मलाई पनि तपाईलाई भेटेर खुसी लाग्यो।
उत्तर दिँदा Nice to meet you too.
टु शब्द थपेपछि मलाई पनि भन्ने अर्थ आयो।
Nice to meet you too. तपाईँ कहाँबाट हुनुहुन्छ?
Where are you from भनेर सोध्ने।
Where are you from? म नेपालबाट हुँ।
I'm from Nepal भनौँ न त उत्तरमा, हैन त?
I'm from Nepal. तपाईँ के गर्नुहुन्छ?
के गर्छौ सोध्ने। What do you do?
What do you do? म विद्यार्थी हुँ।
I'm a student भन्ने।
I'm a student. के तपाईँ विवाहित हुनुहुन्छ?
Are you married भनेर सोधौँ यहाँ।
Are you married? होइन, म अविवाहित छु।
अविवाहित हो भने No, I'm single.
No, I'm single. के तपाईँ अंग्रेजी बोल्नुहुन्छ?
Do you speak English?
Do you speak English? हो, अलिकति।
अलिअलि हो भने Yes, a little.
Yes, a little. तपाईको उमेर कति हो?
How old are you भन्ने।
How old are you? मेरो उमेर 25 वर्ष हो।
25 वर्षको हो भने I'm 25 years old.
I'm 25 years old. तपाईँ कहाँ बस्नुहुन्छ?
Where do you live?
Where do you live? म काठमाडौँमा बस्छु।
ठेगाना अब दिउँ। I live in Kathmandu.
I live in Kathmandu. तपाईँ ठिक हुनुहुन्छ?
Are you okay?
Are you okay? हो, म ठिक छु।
ठिक हुनुहुन्छ भने Yes, I'm fine.
Yes, I'm fine. अहिले कति बज्यो?
What time is it भनेर सोधेको।
What time is it? अहिले 3 बजेको छ।
It is 3 o'clock मतलब 3 बजेको छ।
It's 3 o'clock. म तपाईलाई सहयोग गर्न सक्छु?
Can I help you?
Can I help you? हुन्छ, कृपया गर्नुस् न।
नम्र भएर उत्तर दिउँ Yes, please.
Yes, please. धन्यवाद।
कसैले मद्दत गरेपछि धन्यवाद पनि त भन्नुपर्छ। Thank you.
Thank you. स्वागत छ।
You're welcome.
You are welcome. माफ गर्नुहोस्।
I'm sorry भनेर माफी माग्ने।
I'm sorry. भन्नुहोस्।
कसैले तपाईलाई बोलायो अनि तपाईँ भन्नुहोस् त यस भनेर भन्न सक्नुहुन्छ। Yes.
Yes. यो के हो?
What is this भनेर सोध्ने।
What is this? यो किताब हो।
This is a book.
This is a book. तपाईँ बिस्तारै बोल्न सक्नुहुन्छ?
Can you speak slowly भन्ने। अब यदि कोही एकदम छिटो बोलिरहेको छ भने
Can you speak slowly? अवश्य।
Sure.
Sure.
मैले बुझिन अथवा मैले बुझ्दिन।
I don't understand. यदि बुझिएन भने
I don't understand. कुनै समस्या छैन।
No problem भन्ने।
No problem. के तपाईँ कहिले विदेश जानुभएको छ?
अब विदेशको भ्रमण गर्नुभएको छ यसरी सोध्न Have you ever traveled abroad? एकपटक फेरि है, Have you ever traveled abroad?
Have you ever traveled abroad? हो, म भारत गएको छु।
अब भारत चाहिँ गएको हो भने Yes, I've been to India. यसरी I've been to भनेर प्रयोग गर्ने है। I've been to Canada, I've been to America, America जानुभएको छ भने त्यसरी।
Yes, I have been to India. तपाईँको मनपर्ने घुम्ने स्थान के हो? मतलब तपाईँलाई कता चाहिँ घुम्न मन लाग्छ?
What's your favorite place to visit?
What's your favorite place to visit? मलाई पोखरा मनपर्छ।
I love Pokhara भन्ने।
I love Pokhara. के तपाईँलाई पदयात्रा मनपर्छ?
Do you like hiking?
Do you like hiking? हो, धेरै मनपर्छ।
Yes, very much.
Yes, very much. के तपाईँ लुम्बिनी जानुभएको छ?
Have you been to Lumbini?
Have you been to Lumbini? अहिलेसम्म होइन, तर योजना छ।
अब गएको चाहिँ छैन तर जाने चाहिँ यसो प्लानिङ चाहिँ छ। त्यसो हो भने not yet, मतलब अहिलेसम्म चाहिँ छैन, but I plan to, तर जाने चाहिँ तयारी हुँदैछ। Not yet, but I plan to. लास्टमा plan to go पनि भन्दा हुन्छ।
Not yet, but I plan to. पछि भेटौँला।
अब भेटघाट भयो, छुट्टिने बेला भयो। See you later.
See you later. Bye.
अब बाई भन्ने।
इङ्ग्लिसमा पनि बाई।